ल साथीहरू, आज हामी भाइरसबाट सुरु गर्छौँ है। के हो त भाइरस, त्यसको बारेमा जानकारी राख्छौँ। भाइरस के हो, भाइरसको फुल फर्म पनि याद गर्नु होला है साथीहरू। Vital information resource under size, भाइरसको फुल फर्म है, vital information resource under size है भाइरसको फुल फर्म साथीहरू, त्यो कुरा याद गर्नु होला। र त्यसै गरी अब भाइरसको बारेमा हेरौँ। भाइरस एउटा डिस्ट्रक्टिभ अथवा हार्मफुल प्रोग्राम हो अथवा मेलिसियस प्रोग्राम हो कम्प्युटरको लागि, जुन काम नलाग्ने र खतरनाक कम्प्युटरको लागि खतरनाक प्रोग्राम भनेको भाइरस हो। यो एक किसिमको सफ्टवेयर हो साथीहरू है, सफ्टवेयर नै हो। भाइरस भनेको एक किसिमको सफ्टवेयर हो अथवा एक किसिमको कोडहरूको समूह हो जसले कम्प्युटरलाई बिगार्ने काम गर्छ अथवा कम्प्युटरको कार्यलाई डिस्टर्ब गर्ने काम गर्छ, त्यसलाई हामी भाइरस भन्छौँ। र यसलाई मेलवेयर पनि भनिन्छ है। भाइरसलाई हामी मेलवेयर पनि भन्छौँ साथीहरू। भाइरसलाई अर्को नामले मेलवेयर नामले चिनिन्छ। त्यसै गरी it is self replication program. Self भनेको अटोमेटिक, रिप्लिकेसन भनेको दोहोरिने है, अटोमेटिक के हुने, डुप्लिकेट हुने, अटोमेटिक कपी हुने प्रोग्राम है। अटोमेटिक कपी हुन्छ र फाइल फोल्डरहरू कपी गर्छ, फाइल फोल्डरहरूलाई ड्यामेज गर्ने काम गर्छ र कम्प्युटरको इन्फर्मेसनहरू ड्यामेज गर्ने काम गर्छ भाइरस है। लस अथवा damage the data of computer, कम्प्युटरको डाटालाई लस गराउने काम अथवा ड्यामेज गराउने काम गर्छ यसले। त्यसै गरी a program design for infection अथवा डिस्टर्ब एनी कम्प्युटर, कम्प्युटरलाई इन्फेक्सन गराउन, सङ्क्रमण गराउनको लागि बनाइएको प्रोग्राम के हो त? भाइरस हो। त्यसलाई, त्यस्तो प्रोग्रामलाई हामी भाइरस भन्छौँ साथीहरू। त्यसै गरी its intent in loss the other computer data. यसको उद्देश्य के हुन्छ त भन्नुहुन्छ भने, अथवा उद्देश्य अथवा यसको लक्ष्य के हुन्छ भन्नुहुन्छ भने अरूको कम्प्युटरहरू बिगार्ने र डाटाहरू हराउने, लस गराउने यसको उद्देश्य हुन्छ। भाइरसको उद्देश्य भनेको loss the data, data loss गराउने र कम्प्युटर ड्यामेज गर्ने यसको मुख्य उद्देश्य हुन्छ साथीहरू। ल, त्यसै गरी अब फिजिङ के हो, फिजिङको बारेमा हेरौँ है। फिजिङको बारेमा, ल फिजिङको बारेमा हेरौँ। Phishing is a term used to describe a malicious individual group of individual who scam user है। यो व्यक्तिहरूको समूह हो। फिजिङ भनेको के हो त भन्नुहुन्छ भने व्यक्तिहरूको समूह हो जसले के गर्छ त भन्दा सेन्सिटिभ इन्फर्मेसनहरू कलेक्सन गर्ने काम गर्छ अथवा इन्फर्मेसनहरू चोर्ने काम गर्छ भने त्यसलाई हामी फिजिङ भन्छौँ है। इन्फर्मेसनहरू चोर्ने कार्यलाई हामी फिजिङ भन्छौँ। अथवा they do so by sending email or creating web page. तिनीहरूले वेब पेज क्रिएट गर्छन् अथवा इमेल क्रिएट गर्छन् र त्यसमा कुनै पनि व्यक्तिको ब्याङ्क एकाउन्ट, क्रेडिट कार्ड र लगइन इन्फर्मेसनहरू चोर्ने कार्य अथवा कलेक्सन गर्ने कार्य गर्छन् भने त्यसलाई हामी फिजिङ। त्यसै गरी this email and web page look like legitimate companies, user trust them and enter personal information. हेर्दाखेरिमा युजरले तपाईँको सहजै विश्वास गर्ने खालको हुन्छ त्यो इमेलहरू अथवा त्यो इन्फर्मेसनहरू सहजै विश्वास गर्ने खालको हुन्छ। के त भन्दाखेरिमा तपाईँको इन्फर्मेसनहरू, वेबसाइटहरू अथवा इमेलहरू सहजै विश्वास गर्ने खालको हुन्छ र त्यस भएर युजरले सहजै विश्वास गरेर त्यसमा डाटा इन्ट्री गर्छ अनि अथवा आफ्नो इन्फर्मेसनहरू इन्ट्री गर्ने कार्य गर्छ, त्यसलाई हामी फिजिङ भन्छौँ। फिजिङ भनेको गोप्य इन्फर्मेसनहरू जस्तै ब्याङ्क एकाउन्टहरू, क्रेडिट कार्डको इन्फर्मेसनहरू, अन्य युजर आइडी, पासवर्डहरू तपाईँको कलेक्ट गर्ने अथवा चोर्ने कार्यलाई हामी फिसिङ भन्छौँ है साथीहरू। ल, फिसिङको बारेमा यति नै गरौँ। त्यसपछि अब एन्टिभाइरस अथवा भ्याक्सिन हेरौँ। भाइरसको भ्याक्सिन है, भाइरसको भ्याक्सिनलाई हामी एन्टिभाइरस भन्छौँ है। भाइरसको भ्याक्सिनलाई हामी एन्टिभाइरस भन्छौँ। अब के हो त एन्टिभाइरस साथीहरू? त्यो एन्टिभाइरसको बारेमा हामीले सामान्य जानकारी राखौँ है। ल, एन्टिभाइरस के हो, एन्टिभाइरसको बारेमा जानकारी राखौँ। एन्टिभाइरस एउटा युटिलिटी टुल्स हो साथीहरू, अथवा युटिलिटी प्रोग्राम हो है, अथवा युटिलिटी सफ्टवेयर हो। त्यसै गरी it help protecting the computer from the serious damage loss cause by virus infection. भाइरसको कारणले डाटा लस हुन अथवा ड्यामेज हुनबाट बचाउने कार्य गर्छ एन्टिभाइरसले है। एन्टिभाइरसले भाइरसबाट बचाउने कार्य गर्छ, लागेको भाइरसलाई हटाउने र थप भाइरसहरू लाग्न नदिने कार्य गर्छ एन्टिभाइरसले। त्यो एन्टिभाइरसले तपाईँको भाइरसबाट बचाउने कार्य गर्छ अथवा भाइरस पहिलो कुरा लाग्नै दिँदैन, यदि लागेको भाइरसहरू भएपछि तिनीहरूलाई डिलिट गर्ने काम अथवा रिमुभ गर्ने काम गर्छ antivirus. The program that detect and remove virus from computer, कम्प्युटरलाई म भाइरसहरू पहिचान गर्ने र तिनीहरूलाई हटाउने काम एन्टिभाइरसले गर्छ। त्यसै गरी इक्जाम्पलहरू हेर्नुहोस् है, एन्टिभाइरसका केही इक्जाम्पलहरू हेर्नुहोस्। कास्परस्काई, एभिजी एन्ड एभिरा यो फ्री एन्टिभाइरस हो। त्यसपछि म्याकेफी, नोर्टन, डाक्टर सोलोमन, 360 total security, K7, Avast, Panda, एप्रोट, ई स्क्यान, क्विकिल, यिनीहरू के हुन् भन्दा एन्टिभाइरसका उदाहरणहरू हुन् अथवा एन्टिभाइरसका केही प्रकारहरू हुन्। यो मध्येमा जुन एन्टिभाइरसको काम पनि भाइरस हटाउने नै हो, जुनसुकैको काम एउटै हो कि भाइरस हटाउने है, अथवा भाइरसहरूलाई स्क्यान गर्ने र डिलिट गर्ने काम एन्टिभाइरसको हो, जसलाई हामी भ्याक्सिन भन्छौँ। भाइरसका विरुद्ध लगाउने एउटा टुल अथवा युज गरिने सफ्टवेयर भनेको एन्टिभाइरस। ल साथी, अब मल्टिमिडिया हेरौँ। के हो त मल्टिमिडिया? यो एउटा टर्म हो साथीहरू, कहिलेकाहीँ सोध्न सक्छ मल्टिमिडिया भनेको के हो भनेर सोध्न सक्छ है। त्यस्तो अवस्थामा हामीले मल्टिमिडियाको परिभाषा थाहा पाउनुपर्छ। It is integration of different types of media. विभिन्न प्रकारका मिडियाहरूको कलेक्सनलाई अथवा इन्टिग्रेसनलाई हामी मल्टिमिडिया भन्छौँ। मल्टी भनेको बहु, मिडिया भनेको मिडिया माध्यम, धेरै किसिमका माध्यमहरूको कलेक्सनलाई हामी मल्टिमिडिया भन्छौँ। जस्तै टेक्स्ट, ग्राफिक, अडियो, भिडियो र एनिमेसन है। टेक्स्ट, ग्राफिक, अडियो, भिडियो र एनिमेसन, यी पाँचवटा कुराहरूको कम्बिनेसनलाई हामी मल्टिमिडिया भन्छौँ। टेक्स्ट, ग्राफिक, अडियो, भिडियो र एनिमेसन मिलेर के भन्छ त भन्दा मल्टिमिडिया भन्छ। ल, त्यसै गरी it allows managing the different media. यसले विभिन्न मिडियालाई म्यानेज गर्छ, साउन्डहरू, टेक्स्टहरू र ग्राफिकहरू तिनीहरूलाई प्रोसेस गरिरहेछ र थप रिसर्च पनि गरिरहेछ भने त्यो मल्टिमिडियाले तपाईँको विभिन्न कम्पोनेन्टहरू अथवा विभिन्न मिडियाहरूलाई कम्बाइन गरेको हुन्छ। सम्पूर्ण मिडियाहरू मिलेर मल्टिमिडिया भन्छ। मल्टिमिडिया के को लागि प्रयोग गरिन्छ भन्दा प्रेजेन्टेसनको लागि विशेष गरी प्रयोग गरिन्छ है। प्रेजेन्टेसनको लागि विशेष गरी मल्टिमिडियाको प्रयोग गरिन्छ। र in live situation the use of speaker अथवा actor prop together with sound, image and motion video. विशेष गरी यसमा विभिन्न किसिमको सिचुएसनहरूमा युज गरिन्छ जुन प्रेजेन्टेसनको दिनको लागि युज गरिन्छ भने त्यसलाई हामी मल्टिमिडिया भन्छौँ।
अब फाइल हेरौँ साथीहरू, फाइल के हो है, फाइलको कन्सेप्ट हेरौँ। फाइल के हो त? ल, a file is an item that contain related information. Related information बोकेको एउटा कुनै प्रोग्रामको एउटा आइटमलाई फाइल भन्छ, अथवा प्रोग्रामको एउटा सानो युनिट हो फाइल, जसले इन्फर्मेसनहरू बोकेको हुन्छ है। जसले के बोकेको हुन्छ भन्दा रिलेटेड इन्फर्मेसनहरू बोकेको हुन्छ, त्यसलाई हामी फाइल भन्छौँ। फाइल भनेको रिलेटेड इन्फर्मेसनहरू बोकेको एउटा आइटम हो अथवा एउटा सानो पार्ट, त्यसलाई हामी फाइल भन्छौँ। र अ पार्ट अथवा portion of computer program, computer प्रोग्रामको एउटा टुक्रालाई हामी फाइल भन्छौँ। Which some data information command of any one program sometime program same type program, जसले के गर्छ त भन्दा केही इन्फर्मेसनहरू बोकेको हुन्छ है। जसले केही इन्फर्मेसनहरू बोकेको हुन्छ त्यसलाई हामी फाइल भन्छौँ। जसले केही इन्फर्मेसनहरू बोकेको हुन्छ भने त्यसलाई हामी फाइल भन्छौँ। र जसले सर्टेन टाइपको इन्फर्मेसन अथवा एकै प्रकारको इन्फर्मेसनहरू बोकेको हुन्छ भने त्यसलाई हामी फाइल भन्छौँ। यति कुरा याद राख्नु साथीहरू फाइलको बारेमा। र फाइलको आइडेन्टिफिकेसन चाहिँ फाइल नेम हो। कुनै पनि फाइललाई आइडेन्टिफिकेसन गराउने काम फाइल नेमले गर्छ है। फाइल नेम भनेको फाइलको नाम हो, जसले फाइललाई पहिचान गराउने काम गर्छ अथवा आइडेन्टिफिकेसन गराउने काम गर्छ फाइल नेमले। कुनै पनि फाइलको हामी फाइल नेम हुन्छ र त्यो फाइल नेमको आधारमा हामीले त्यसलाई आइडेन्टिफाई गर्छौँ अथवा त्यसलाई पहिचान गर्ने कार्य गर्छौँ, त्यो भनेको फाइल नेम हो है। फाइलको नेम हुन्छ। र फाइल नेम दुई प्रकारको हुन्छ साथीहरू है। फाइल नेम दुई प्रकारको हुन्छ अथवा फाइल नेमसँग दुईटा नाम हुन्छ, जुन प्राइमरी नाम र सेकेन्डरी नाम है। फाइल नेम दुईटालाई दुई भागमा विभाजन गरिन्छ, जुन प्राइमरी नेम र सेकेन्डरी नेम। प्राइमरी नेम र सेकेन्डरी नेम गरी दुई भागमा छुट्याइन्छ। प्राइमरी नेम भनेको युजरले दिने नाम हो, सेकेन्डरी नाम भनेको एप्लिकेसनले दिने नाम है। सेकेन्डरी नेम भनेको प्रोग्रामले दिने नामलाई हामी सेकेन्डरी नेम भन्छौँ है, जुन 3 अक्षरको हुन्छ। अब फाइल नेम हेरौँ, प्राइमरी नेम हेरौँ। फाइल नेम अन्तर्गत पहिलो प्रकार छ प्राइमरी नेम है। फाइल नेमको पहिलो प्रकार छ प्राइमरी नेम। प्राइमरी नेम भनेको the name before dot point अथवा पिरियड, पिरियडभन्दा अगाडिको नेमलाई प्राइमरी नेम भन्छ। अथवा डट जुन थोप्ला हुन्छ त्यो डटभन्दा अगाडिको नामलाई प्राइमरी नेम हुन्छ। The name create अथवा डिफाइन बाई युजर, त्यो नेम कसले डिफाइन गर्छ भन्दा युजरले डिफाइन गर्छ। र युजरले दिने नामलाई हामी प्राइमरी नेम भन्छौँ। र प्राइमरी नेमको लागि केही सिम्बोलहरू सपोर्ट हुन्छन्, जस्तै एदेखि जेडसम्मका अक्षरहरू सपोर्ट हुन्छन्, 0देखि 9सम्मका सपोर्ट हुन्छन्। त्यस्तै केही स्पेसल सिम्बोलहरू युज हुन्छन्, जस्तै at the rate, dollar, exclamation, त्यसरी अन्डरस्कोर, त्यसरी ड्यास, त्यसपछि ह्याज, त्यसपछि लगायतका पोस्टहरू, प्यारेन्थेसिसहरू, यिनीहरू युज हुन्छन् प्राइमरी नेमको रूपमा। र प्राइमरी नेम एकदेखि बढीमा 8 अक्षर हुन्छ डसमा, र विन्डोजमा 255 अक्षर हुन्छ है। प्राइमरी नेम विन्डोजका भर्सनहरूमा 255 हुन्छ भने डसमा 8 अक्षरको हुन्छ है। डसमा 8 अक्षरको हुन्छ प्राइमरी। ल अब सेकेन्डरी नेम हेरौँ। सेकेन्डरी नेमलाई हामी एक्सटेन्सन नेम पनि भन्छौँ साथीहरू है, जसलाई हामी फाइल एक्सटेन्सन भनेर पनि चिन्छौँ। सेकेन्डरी नेमलाई हामी फाइल एक्सटेन्सन भनेर पनि चिन्छौँ, जसले एप्लिकेसनको सोर्स जनाउँछ है।
जसले एप्लिकेसनको के जनाउँछ त भन्नुहुन्छ भने साथीहरू सोर्स जनाउने काम गर्छ। सोर्स जनाउने काम अथवा एप्लिकेसन यो कुन प्रकारको एप्लिकेसन हो भन्ने कुरा जनाउने काम गर्छ हाम्रो सेकेन्डरी नेम। र the name which is give after period program by automatic, त्यो नाम प्रोग्राम आफैले दिन्छ है, हामीले दिनु पर्दैन, प्रोग्राम आफैले दिने नाम हो सेकेन्डरी नेम। र जुन डटभन्दा अथवा थोप्लाभन्दा पछाडि हुन्छ है, थोप्लोभन्दा पछाडिको नामलाई अथवा पिरियडभन्दा पछाडिको नामलाई हामी के भन्छौँ त भन्दा सेकेन्डरी नेम भन्छौँ। र सेकेन्डरी नेमहरू हामीले .exe, .com र .sys दिन मिल्दैन है। अरू सेकेन्डरी नेम हुन्छ तर .com, .com, .exe र .sys दिन मिल्दैन है। यो तिनवटा कुरा हामीले दिन मिल्दैन साथीहरू, सेकेन्डरी नेमको रूपमा दिन मिल्दैन। र सेकेन्डरी नेम कम के अरे प्रोग्राम आफैले दिन्छ, अटोमेटिकली दिने काम गर्छ, त्यसलाई हामी सेकेन्डरी नेम भन्छौँ। ल, विल्ड कार्ड क्यारेक्टर हेरौँ, के हो त wild card character? Wild card क्यारेक्टरको बारेमा जानकारी लिउँ साथीहरू। रमेश फुयाल सरले हात उठाउनुभयो। रमेश सर।
सर,
हजुर
यो तपाईँले प्राइमरी नेम चाहिँ विन्डोजमा चाहिँ 255 भन्नुभयो होइन?
हजुर सर।
अनि यो विन्डोजमा सेकेन्डरी नेम चाहिँ जुन एक्सटेन्सन चाहिँ कति लामोसम्म लेख्न सकिन्छ सर? जुन जेपिजी, डिओसिएक्स, एसएलएक्सएस यस्तै बढ्दै बढ्दै तिनवटा चारवटासम्म देखेँ क्या मैले। यो
अब तिन चारवटा हो, नर्मल्ली तिन हो सर। अब कतै कतै चार पनि देखिन्छ, नर्मल्ली तिन नै हो
कहीँ मैले पाँचवटासम्म पनि देखेको छ क्या। अनि यसको लिमिटेसन हुन्छ कि हुँदैन?
है। लिमिटेसन त तिन नै हो सर।
यति नै हो, तिनै मान्ने त्यसो भए?
हो, तिनै मान्छौँ सर हामी।
ए हुन्छ, हस् सर, हस्।
अच्छा, अब विल्ड कार्ड क्यारेक्टर हेरौँ, के हो त विल्ड कार्ड क्यारेक्टर है। विल्ड कार्ड क्यारेक्टर हेरौँ। यो विल्ड कार्ड क्यारेक्टर भनेको सिस्टमले रिजर्भ गरेका क्यारेक्टरहरू हुन् है, अथवा सिस्टमले अलरेडी नै युज गरिसकेका क्यारेक्टरलाई हामी विल्ड कार्ड क्यारेक्टर भन्छौँ। ल, which character अथवा letter symbol is use by computer system already. Computer सिस्टमले अलरेडी तपाईँको रिजर्भ गरिसकेको अथवा युज गरिसकेको तपाईँको अक्षरहरूलाई अथवा लेटरहरूलाई अथवा क्यारेक्टरहरूलाई हामी के भन्छौँ त भन्नुहुन्छ भने विल्ड कार्ड क्यारेक्टर भन्छौँ। र जुन हामीले फाइलको नेमको रूपमा दिन मिल्दैन, यिनीहरूलाई रिजर्भ क्यारेक्टर बाई सिस्टम अथवा कम्प्युटर भन्छौँ। रिजर्भ क्यारेक्टर भनेर चिनिन्छ विल्ड कार्ड क्यारेक्टर, जुन विल्ड कार्ड क्यारेक्टर हामीले फाइलको नेमको रूपमा डिफाइन गर्न मिल्दैन अथवा फाइलको नाम दिन मिल्दैन, तिनीहरूलाई हामी विल्ड कार्ड क्यारेक्टर भन्छौँ। र the symbol are use for specific operation अथवा पर्पोज, जुन सिम्बोलहरू स्पेसिफिक उद्देश्यको लागि प्रयोग गरिन्छन् अथवा विशेष उद्देश्यको लागि युज गरिएको हुन्छ। ल, the wild card character are not supported in file name and folder name. File folder name support हुँदैन विल्ड कार्ड क्यारेक्टर है। विल्ड कार्ड क्यारेक्टरहरू फाइल फोल्डर नेमको रूपमा सपोर्ट हुँदैन। यिनीहरू विल्ड कार्ड क्यारेक्टर हुन्। इक्जाम्पलको रूपमा यिनीहरूलाई हामी विल्ड कार्ड क्यारेक्टर भन्छौँ। Slash, forward slash, back slash, asterisk, question mark, less than, greater than, parameter र इन्भर्टेड कमा है। यिनीहरूलाई हामी इन्भर्टेड भन्दा पनि डबल इन्भर्टेड कमा, यिनीहरू के हुन् त भन्दा विल्ड कार्ड क्यारेक्टर हुन्। यिनी जुन छन् यिनीहरूलाई हामी फाइल नेम अथवा फोल्डर नेमको रूपमा दिन सक्दैनौँ साथीहरू है। यिनीहरूलाई फाइल नेम अथवा फोल्डर नेमको रूपमा हामी दिन सक्दैनौँ। यिनीहरूलाई हामी विल्ड कार्ड क्यारेक्टर भन्छौँ है। यिनीहरूलाई हामी विल्ड कार्ड क्यारेक्टर भन्छौँ साथीहरू। ल, यति गरौँ विल्ड कार्ड क्यारेक्टरको बारेमा। अब फोल्डर हेरौँ, के हो त फोल्डर है। फोल्डरको बारेमा जानकारी राखौँ साथीहरू।
फोल्डर के हो? फोल्डर भनेको फाइलहरू अथवा सब फोल्डरहरू बस्ने ठाउँलाई फोल्डर भनिन्छ, जुन डिस्कको स्पेस हो। ल, a location to save the file, file save गर्ने लोकेसनलाई हामी फोल्डर भन्छौँ साथीहरू है। फाइल सेभ गर्ने लोकेसनलाई हामी फोल्डर भन्छौँ। अथवा a folder is a container or cabinet of file you can use the store file. File store गर्न युज हुने क्याबिनेट अथवा कन्टेनर भनेर चिनिन्छ तपाईँको फोल्डरलाई।
ल्याङ्ग्वेज ट्रान्सलेटर अथवा ल्याङ्ग्वेज प्रोसेसर हेरौँ है।
फोल्डरलाई हामी के भन्छौँ त भन्नुहुन्छ भने लोकेसन हो, यो फाइलको सेभ गर्ने लोकेसन हो अथवा फाइलको कन्टेनर हो अथवा क्याबिनेट अफ फाइल भनेर चिनिन्छ है। क्याबिनेट अफ अथवा कन्टेनर भनेर चिनिन्छ फाइललाई, फोल्डरलाई है। त्यसै गरी a location that store multiple file and other folder on GUI. GUI हामी फोल्डर भन्छौँ भने CUI हामी के भन्छौँ त भन्दा डाइरेक्टरी भन्छौँ। CUI हामी डाइरेक्टरी भन्छौँ है। CUI हामी फोल्डरलाई डाइरेक्टरी भन्छौँ र यसले धेरै फाइल र फोल्डरहरू बोकेको हुन्छ। एउटा फोल्डरले धेरै फाइल र फोल्डरहरू बोकेको हुन्छ साथीहरू है। धेरै फाइल र फोल्डरहरू बोकेको हुन्छ हाम्रो केले भन्दा फोल्डरले। र डसमा हामीले यसलाई CUI हामीले यसलाई के भन्छौँ त भन्दा डाइरेक्टरी भन्छौँ है। CUI हामी यसलाई डाइरेक्टरी भन्छौँ साथीहरू फोल्डरलाई। ल, त्यसरी यसले स्टोर, डिलिट र मुभ फाइल अथवा सब फोल्डर, यसको काम भनेको कुनै पनि फाइल स्टोर गर्ने, डिलिट गर्न र मुभ गर्न सजिलो बनाउँछ यसले है। डिलिट गर्न, फाइललाई मुभ गर्न र स्टोर गर्न सजिलो बनाउने काम गर्छ फोल्डरले। त्यही भएर फोल्डरको काम सेभ, मुभ, डिलिट सबै हो है, सबै काम गर्छ हाम्रो केले भन्दाखेरि फोल्डरले। ल साथी, अब इन्ट्रोडक्सन टु नेटवर्किङ हेरौँ। आजबाट नेटवर्किङ सुरु गरौँ है। नेटवर्किङ भनेको के हो त्यसको बारेमा जानकारी राखौँ साथी। नेटवर्किङको हामीले सामान्य परिभाषा हेरौँ, के हो त नेटवर्किङ है। हामी नेटवर्किङलाई पनि फन्डामेन्टल अन्तर्गत राख्छौँ साथीहरू, त्यही भएर नेटवर्किङ भनेको के हो त्यसको बारेमा जानकारी राखौँ। Network is connection of computer and other device which are connected with each other with cable or without cable for sharing data, information or communication है। नेटवर्क भनेको कम्प्युटरहरूको के हो त भन्दा कनेक्सन हो अथवा कम्प्युटरहरूको कलेक्सन हो, जसमा दुई वा दुईभन्दा बढी कम्प्युटरहरू तार वा बिना तार एकअर्कामा डाटा सेयरिङको लागि अथवा इन्फर्मेसन सेयरिङको लागि जोडिन्छन् भने त्यसलाई हामी नेटवर्क भन्छौँ। अब सामान्य भाषामा बुझ्नुपर्दा डाटा अथवा इन्फर्मेसन सेयर गर्नको लागि दुई वा दुईभन्दा बढी कम्प्युटरहरू तार वा बिना तार जोडिन्छन् अथवा इन्टरकनेक्टेड हुन्छन् भने त्यसलाई हामी के भन्छौँ? नेटवर्क भन्छौँ है। त्यसलाई हामी नेटवर्क भनेर भन्छौँ साथीहरू।
एक नम्बर।
त्यसै गरी सुरेन्द्र बुढाजी जोडिँदै हुनुहुन्छ है। त्यसै गरी a set of group of distribute intelligent machine, यो इन्टेलिजेन्ट मेसिनहरूको एउटा ग्रुप हो अथवा सेट हो जसले इन्फर्मेसन अथवा डाटा सेयर गर्छ अथवा कम्युनिकेसन गर्नको लागि युज गरिन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्नुहुन्छ भने नेटवर्क भन्छौँ, जसले तार वा बिना तार जोडिन्छ र त्योले इन्फर्मेसन सेयर गर्छ भने त्यसलाई हामी नेटवर्किङ भन्छौँ। नेटवर्क भनेको इन्फर्मेसन सेयर गर्नको लागि युज गरिएको अथवा प्रयोग गरिएको इन्टेलिजेन्ट मेसिनहरूको ग्रुपलाई अथवा समूहलाई हामी नेटवर्किङ भन्छौँ। त्यसै गरी Network element define the pathway and protocol for electronic communication भन्छ। नेटवर्कमा के हुन्छ त भन्दा डाटा ट्रान्सफर गर्नको लागि प्रोटोकल र एउटा पाथको डिफाइन गरिन्छ अथवा नेटवर्क मिडिया चाहिन्छ है। एउटा कुरा नेटवर्क मिडिया चाहिन्छ भने त्यसपछि एउटा कुरा के चाहिन्छ? प्रोटोकल चाहिन्छ। प्रोटोकल भनेको रुल है, प्रोटोकल भनेको रुल चाहिन्छ एउटा, र एउटा रुल चाहिन्छ भने एउटा मिडिया चाहिन्छ। नेटवर्क मिडिया र रुल दुईटा कुराको आवश्यक हुन्छ नेटवर्किङको लागि साथी है। यो थियो हाम्रो नेटवर्किङको परिभाषा। ल, अब टाइप्स अफ नेटवर्क हेरौँ। नेटवर्कका प्रकारहरू साथीहरू के हो त? नेटवर्कका प्रकारहरू के छन्? नेटवर्क कति प्रकारका छन्? कम्प्युटर नेटवर्कको प्रकारहरू हेरौँ साथीहरू है। कम्प्युटर नेटवर्कका प्रकारहरू अथवा टाइप्स अफ नेटवर्क, नेटवर्कका प्रकारहरू हेरौँ। नेटवर्क सामान्यतया तीन प्रकारको छ साथीहरू है। त्यो तपाईँहरूलाई थाहा छ कमन रूपमा, र थाहा नभएको साथीहरूले थाहा पाउनु होला। एकमा लोकल एरिया नेटवर्क, जसलाई हामी सर्टकटमा लान भन्छौँ है। एकमा लोकल एरिया नेटवर्क, जसलाई हामी सर्टकटमा लान भन्छौँ। त्यसरी दुईमा मेट्रोपोलिटन एरिया नेटवर्क, जसलाई हामी मेन भन्छौँ है। दुईमा मेट्रोपोलिटन एरिया नेटवर्क, एकमा लोकल एरिया नेटवर्क भने दुईमा मेट्रोपोलिटन एरिया नेटवर्क, जसलाई हामी म्यान भन्छौँ। त्यसरी तिनमा वाइड एरिया नेटवर्क, जसलाई हामी वान भन्छौँ, वाइड एरिया नेटवर्क है। वाइड एरिया नेटवर्क साथीहरू, जसलाई हामी वान भन्छौँ अथवा वान भनेको वाइड एरिया नेटवर्क हो है। वाइड एरिया नेटवर्कलाई हामी सर्टकटमा वान भन्छौँ। अब लोकल एरिया नेटवर्क अथवा लान के हो त? लानको बारेमा सामान्य जानकारी राखौँ साथीहरू है। लोकल एरिया नेटवर्क अथवा लान भनेको के हो त्यसको बारेमा हामीले जानकारी राखौँ साथी। ल, लोकल एरिया नेटवर्क अथवा लानको बारेमा जानकारी राख्नु पर्दा a computer network span inside a building and operated under single administrative system that is LAN. LAN भनेको एउटा त्यस्तो कम्प्युटर नेटवर्क हो जुन एउटा बिल्डिङभित्र फैलिएको हुन्छ अथवा सानो एरियाभित्र फैलिएको नेटवर्कलाई लोकल एरिया नेटवर्क भन्छौँ। कुनै सानो अफिस अथवा कुनै एउटा होम, कुनै एउटा बिल्डिङभित्र फैलिएको नेटवर्कलाई लोकल एरिया नेटवर्क भन्छौँ अथवा सानो नेटवर्कलाई हामी लोकल एरिया नेटवर्क भन्छौँ। त्यसरी एनी कलेक्सन अफ इन्टरकनेक्टेड है, इन्टरकनेक्टेड कम्प्युटरहरूको कलेक्सन हो अथवा इन्डिपेन्डेन्ट कम्प्युटरहरूको कलेक्सन हो र त्यो सानो एरियामा फैलिएको हुन्छ है, जुन सानो एरियामा फैलिएको हुन्छ जसलाई लान भन्छौँ है। जसमा सानो एरियामा फैलिएको हुन्छ भने त्यसलाई हामी लोकल एरिया नेटवर्क भन्छौँ। र लोकल एरिया नेटवर्कको डिस्टेन्स बढीमा 1 किलोमिटरसम्म हुन सक्छ है, बढीमा 1 किलोमिटरसम्म हुन सक्छ लोकल एरिया नेटवर्कको डिस्टेन्स, 1 किलोमिटरभन्दा बढी हुन सक्दैन साथीहरू। ल, र लानलाई हामी कहिलेकाहीँ पर्सनल एरिया नेटवर्क अथवा प्यान पनि भन्छौँ है। कहिलेकाहीँ लानलाई हामी अर्को शब्दमा पर्सनल एरिया नेटवर्क अथवा प्यान पनि भनेर चिन्छौँ साथीहरू। पर्सनल एरिया नेटवर्क अथवा प्यान भन्न सकिन्छ लोकल एरिया नेटवर्कलाई। ल, लोकल एरिया नेटवर्कको बारेमा यति गरौँ है त। सबैभन्दा सानो खालको नेटवर्क भनेको लोकल एरिया नेटवर्क, जुन थोरै एरियामा फैलिएको हुन्छ, जसले आफ्नै नेटवर्कभित्र डाटा ट्रान्सफर गर्ने काम गर्छ। लोकल एरिया नेटवर्कले आफ्नै नेटवर्कभित्र डाटा ट्रान्सफर गर्ने काम गर्छ, त्यसलाई हामी लोकल एरिया नेटवर्क भन्छौँ, जसको लागि एनआइसी कार्ड भए मात्रै पुग्छ।
अब मेट्रोपोलिटन एरिया नेटवर्क अथवा म्यान है, के हो त म्यान? म्यान भनेको के हो साथीहरू, अथवा मेट्रोपोलिटन एरिया नेटवर्क भनेको के हो त्यसको बारेमा हेरौँ। ल, the network that interconnected user with cable in geographical area, cable मार्फत ठुलो भौगोलिक एरियामा जोडिएको हुन्छ। एउटा रिजनबाट अर्को रिजन अथवा एउटा सिटीबाट अर्को सिटीसम्म फैलिएको नेटवर्कलाई मेट्रोपोलिटन एरिया नेटवर्क अथवा म्यान भन्छ है। म्यान भनेको त्यस्तो नेटवर्क हो अथवा त्यस्तो नेटवर्कको कलेक्सन हो जुन एउटा सिटीबाट अर्को सिटी अथवा एउटा रिजनबाट अर्को रिजनसम्म फैलिएको हुन्छ है। एउटा रिजनबाट अर्को रिजनसम्म फैलिएको नेटवर्कलाई मेट्रोपोलिटन एरिया नेटवर्क भन्छ। बुझ्नुभयो होला साथीहरूले। तपाईँको यो मध्यम खालको नेटवर्क हो है। लोकल एरिया नेटवर्कभन्दा ठुलो र वाइड एरिया नेटवर्कभन्दा सानो खालको नेटवर्क हो मेट्रोपोलिटन एरिया नेटवर्क, जुन केबल मार्फत एउटा सिटीबाट अर्को सिटीसम्म फैलिएको हुन्छ। ल, the MAN generally expand through city to another city as with cable भन्छ। एउटा सिटीदेखि अर्को सिटीसँग फैलिएकोलाई हामी मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ। त्यसै गरी यो लान र वानको बिचमा काम गर्छ है। लान र वानको बिचमा रहेर काम गर्छ म्यानले। लोकल एरिया नेटवर्क र वाइड एरिया नेटवर्कको बिचमा रहेर काम गर्ने नेटवर्कलाई हामी म्यान भन्छौँ अथवा मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ साथी है। त्यसै गरी यसले माइक्रोवेभ स्टेसन अथवा टावरहरूको युज गर्छ है। यसले विशेष गरी माइक्रोवेभ स्टेसनहरूको युज गर्ने काम गर्छ, जसलाई टावरहरूको युज गर्छ। त्यसै गरी मिडल लेभल नेटवर्क हो, मध्यम खालको नेटवर्क हो। यसको डिस्टेन्स 1 देखि 10 किलोमिटर हुन्छ साथीहरू, बढीमा 10 किलोमिटरसम्म हुन्छ र मिनिमम 1 किलोमिटर हुन्छ। 1 किलोमिटरदेखि 10 किलोमिटरसम्मको दूरीमा काम गर्छ मेट्रोपोलिटन एरिया नेटवर्क है। त्यसै गरी यसले फरक फरक कम्प्युटरको ग्रुपहरूलाई कनेक्सन गराउँछ, डिसिमिलर ग्रुपहरूलाई अथवा डिसिमिलर अर्गनाइजेसनहरूलाई कनेक्ट गराउने काम गर्छ म्यानले, अथवा डिसिमिलर वर्क ग्रुपहरूलाई कनेक्सन गराउने काम गर्छ म्यानले है। र युज कहाँ युज हुन्छ भन्दा टिभी नेटवर्कहरूमा, एटिएम नेटवर्कहरूमा युज हुन्छ तपाईँको मेट्रोपोलिटन है। ल, यति कुरा गरौँ हाम्रो म्यानको बारेमा। त्यसै गरी वान हेरौँ, वान अथवा वाइड एरिया नेटवर्क के हो त साथीहरू? वाइड एरिया नेटवर्क यसको बारेमा जानकारी लिउँ है। वाइड एरिया नेटवर्क अथवा वान भनेको के हो यसको बारेमा हामीले सामान्य जानकारी लियौँ साथीहरू है। वाइड एरिया नेटवर्क अथवा वानको बारेमा जानकारी लियौँ। ल, वाइड एरिया नेटवर्क हेरौँ साथीहरू है। A wide area network such as which span a large geographical area such as one city country to another country है। वाइड एरिया नेटवर्क भनेको त्यस्तो नेटवर्क हो जुन ठुलो भौगोलिक क्षेत्रमा फैलिएको हुन्छ। स्पान भनेको फैलिएको अथवा ठुलो भौगोलिक क्षेत्र ओगटेको हुन्छ भने त्यसलाई हामी वाइड एरिया नेटवर्क भन्छौँ। ठुलो भौगोलिक क्षेत्र अथवा ठुलो एरियामा फैलिएको नेटवर्कलाई हामी वाइड एरिया नेटवर्क भन्छौँ, जुन एउटा कन्ट्रीबाट अर्को कन्ट्रीसम्म फैलिएको हुन्छ है, यो अथवा जुन विश्वभरि फैलिएको हुन्छ अथवा वर्ल्ड वाइड रूपमा फैलिएको नेटवर्कलाई हामी वाइड एरिया नेटवर्क भन्छौँ। जुन विश्वभरि फैलिएको नेटवर्कलाई वाइड एरिया नेटवर्क अथवा वान भन्छौँ साथीहरू है। यो कुरा याद राख्नुहोस्। त्यसै गरी it is connection of million computer and resource via network. लाखौँ अथवा करोडौँ कम्प्युटरहरूलाई जोड्ने काम गर्छ वानले है। वानले के गर्छ त भन्दा लाखौँ अथवा करोडौँ कम्प्युटरहरूलाई जोड्ने काम गर्छ वानले। वानले लाखौँदेखि करोडौँ कम्प्युटरहरूलाई एउटै नेटवर्कमा जोड्ने काम गर्छ वाइड एरिया नेटवर्कले साथीहरू, जसले ठुलो क्षेत्रमा फैलिएको हुन्छ र धेरै डिभाइसहरू कनेक्ट गरेको हुन्छ वाइड एरिया नेटवर्कले। ल, त्यसै गरी यसले स्याटेलाइट टेक्नोलोजी युज गर्छ साथीहरू है। डाटा ट्रान्सफर गर्दा स्याटेलाइटको युज गर्छ अथवा स्याटेलाइट टेक्नोलोजीको युज गर्छ वाइड एरिया नेटवर्कले है। वाइड एरिया नेटवर्कले स्याटेलाइट टेक्नोलोजीको युज गर्ने गर्दछ। ल, त्यसै गरी इक्जाम्पलहरू इन्टरनेट, एक्स्ट्रानेट, इन्ट्रानेट यिनीहरू के हुन् त भन्दा वाइड एरिया नेटवर्कको उदाहरणहरू हुन्। त्यसपछि डिसहोम पनि वाइड एरिया नेटवर्क हो है। डिसहोमलाई पनि हामी वाइड एरिया नेटवर्कको भनेर अन्तर्गत राख्छौँ साथीहरू। वाइड एरिया नेटवर्क भनेर भन्छौँ हामी केलाई भन्दा डिसहोमलाई पनि। डिसहोमलाई पनि वाइड एरिया नेटवर्क भनेर चिन्छौँ। इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट, डिसहोमहरू वाइड एरिया नेटवर्कका उदाहरणहरू हुन् साथीहरू। ल, वाइड एरिया नेटवर्कको बारेमा